नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध वचन सङ्ग्रहित त्रिपिटक अन्तर्गत सूत्रपिटकमा भएका पाँचवटा निकायहरूमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेबार चर्चा गर्ने क्रममा आज हामी 247औं एपिसोडमा आइपुगेका छौँ। गएको एपिसोडमा हामीले अंगुत्तर निकायमा भएका 11वटा निपातहरूमध्ये तेस्रो निपात, जसलाई टिक निपात भनिन्छ र त्यसलाई पनि विभिन्न पन्नासक र विभिन्न वर्गमा विभाजन गरिएको मध्ये दोस्रो पन्नासक, जसलाई द्वितीय पन्नासक, र त्यसमा पनि पाँचवटा वर्गहरूमध्ये पहिलो वर्ग ब्राह्मण वर्गको कुराहरू सुरु गरेका थियौँ। र यो ब्राह्मण वर्गमा 10वटा सूत्रहरू राखिएका छन्। त्यसमध्ये 3वटा सूत्रको विषयमा हामीले गएका एपिसोडहरूमा चर्चा गऱ्यौँ। आज म चौथो सूत्र लिएर उपस्थित भएको छु र चौथो सूत्रको नाम दिइएको छ परिव्राजक सुत्तङ अथवा परिव्राजक सूत्र। र परिव्राजक भन्नाले अहिले पनि यो शब्द त प्रयोगमा छन्, बुद्धको समयमा पनि जसले ज्ञानको खोजीमा आफ्नो घरबार त्यागेर हिँड्छन् त्यस्ता व्यक्तिहरूलाई विभिन्न नामले पुकार्ने चलन थियो रहेछ। जस्तो श्रमण भनियो, त्यसै गरेर तीर्थङ्कर भनिन्छ, यसै गरी परिव्राजक भनिन्छ, अचेलक भनिन्छ। विभिन्न प्रकारका यो आचरण अनुसार नाम दिने रहेछ। यही क्रममा एकजना ब्राह्मण जो परिव्राजक थिए, उनी भगवान कहाँ आइपुगे र आएर कुशल वार्तापछि एक छेउमा बस्छ। बसिसकेपछि उसको मनको कुरा बुद्धसँग सोध्छन्, भो गौतम, सान्दृष्टिक धर्म सान्दृष्टिक धर्म भन्छन्, के कस्ता गुण भएपछि सान्दृष्टिक धर्म हुन्छ? सँगसँगै अकालिक पनि भन्छ, एहिपस्सिक भन्छ, औपनेयिक भन्छ, यी कसरी हुन्छ? र अन्तमा विज्ञहरूबाट स्वयं जान्न र प्राप्त गर्न सकिने भनेर भनिएको छ, यी कसरी हुन्छन् भनेर ती परिव्राजक ब्राह्मणले बुद्धसँग सोधे। आदरणीय दर्शक महानुभावहरू, यही कुरा गएका एपिसोडहरूमा भन्दाखेरि यही ब्राह्मण वर्गको योभन्दा अघिल्ला सूत्रहरूमा पनि यस्तै प्रश्नहरू सोधेका थिए। त्यसमा चाहिँ ब्राह्मणहरूको प्रसङ्ग थियो, यहाँ आएर परिव्राजकको प्रसङ्ग आइपुग्यो। अब प्रसङ्गवश यहाँहरूको समय अलिकति म लिन चाहन्छु। अब यो सान्दृष्टिक पालीमा सन्दिष्ठिको भन्छ, संस्कृतमा सान्दृष्टिक भनिन्छ, त्यसको अर्थ के हो? त्यसै गरेर अकालिक, एहिपसिक, औपनेयिक भनेर जुन पाली शब्द प्रयोग भयो, यसको अर्थ अलिकति म समय लिन चाहन्छु। सन्दिष्ठिको अथवा सान्दृष्टिक भनेको दृष्टान्त देखिने, प्रत्यक्ष अनुभूत हुने। कस्तो त, कस्तो धर्म त्यस्तो? र आदरणीय दर्शक महानुभावहरू, मैले बार बार उल्लेख गर्ने गरेको थिएँ, धर्म भन्नासाथै हामीले कुनै सम्प्रदायसँग जोडिएका धर्महरूलाई तुरन्तै हामीले दिमागमा आउँछ। किन? हामीले बच्चैदेखि त्यस्तै सुनेर आयौँ, पढेर आयौँ, सिकाइयो हामीलाई, हामीले सिकायौँ पनि। तर यहाँ धर्म भन्न खोजिएको कुनै सम्प्रदायसँग जोडिएका धर्म होइन, स्वभाव धर्म, प्रकृति धर्म। जस्तो दिन हुन्छ, रात हुन्छ, साँझ हुन्छ, बिहान हुन्छ, यी सबै प्रकृति स्वभाव। यो भनेको यो समय तालिकाको धर्म हो, स्वभाव हो। बिहान हुन्छ, दिउँसो हुन्छ, साँझ हुन्छ, रात हुन्छ, पुनः फेरि बिहान हुन्छ भोलिपल्ट। यो संसारको जुनसुकै कुनामा गए पनि यही प्रथा लागू हुन्छ, यही व्यवस्था लागू हुन्छ, यही अवस्था हामीले पाउँछौँ। कहीँ कतै कुनै प्रकारको भेदभाव त्यहाँ हुँदैन।
भने जस्तै यहाँ धर्म भनेर जुन भनियो सन्दिट्ठिको, प्रत्यक्ष रूपमा आफैले अनुभव गर्न सक्ने। जस्तो हाम्रो मनमा कसैप्रति दया जाग्यो, करुणा जाग्यो, मैत्री जाग्यो भने हामीले के अनुभव गर्छौँ त? तत्कालै कसैप्रति दया, मैत्री, करुणा जाग्यो भने हाम्रो मन शान्त शीतल हुन्छ, अनुहारमा मुस्कुराहट निस्किन्छ। यो हो सन्दिट्ठिको, प्रत्यक्ष अनुभव गर्ने। त्यस्तै गरेर अकालिको भनियो। अकालिको भनेको समय कुर्न नपर्ने। अहिले हामीले केही काम गऱ्यौँ, त्यसको केही समयपछि भोलि पर्सि अर्को जन्ममा त्यसको फल पाउने भन्ने त्यस्तो होइन। अहिलेको अहिले नै जस्तो प्रत्यक्ष हामीले अनुभव गऱ्यौँ, त्यो प्रत्यक्ष पनि काम गरेर पछि होइन, जति बेला गर्यो त्यति नै बेला, then and there भनिन्छ नि अङ्ग्रेजीमा। यसरी समय नबित्दै फल पाउने। अब अघिकै उदाहरणलाई दोहोऱ्याउँ, कसैप्रति हामीले मैत्री, करुणा, दया भाव हाम्रो मनमा आयो भने हाम्रो मन शान्त हुन्छ, शीतल हुन्छ, कोमल हुन्छ, नरम हुन्छ, बोली वचन पनि नरम हुन्छन्। त्योसँग सम्बन्धित सबै कुराहरू त्यही अनुसारको हुन्छ। आँखाले पनि बडो मैत्री भावले हेर्ने हुन्छ, बोली वचन पनि नरम, कोमल, मृदु हुन्छ, शरीरका हावभाव पनि त्यही अनुरूपको बन्छन्। हो होइन? तपाईँले आफैले अनुभव गरेर हेर्न सक्नुहुन्छ। हुन त हामीले यस्तो अवस्थाहरू धेरै पार गरेर आइसक्यौँ, तर त्यसलाई हामीले ख्याल गर्दैनौँ, याद गर्दैनौँ, महत्त्व दिँदैनौँ। अब भनेपछि बल्ल हो कि होइन भनेर हामीले परीक्षण गरेर हेऱ्यौँ भने त्यो सही निस्किन्छ। त्यो भनेको आफू स्वयंले साक्षात्कार गरेको, र त्यो साक्षात्कार पनि अहिले काम गरेर भरे भोलि पाउने होइन, अहिलेको अहिले नै, तत्काल। त्यसकारण अकालिको, समय कुर्न नपर्ने। अर्को छ यही पश्चिको। अब हामीले कसैप्रति दया मैत्री करुणा जगायौँ र मन आनन्द भयो, सुख भयो, शान्ति भयो भने अरूलाई पनि हामीले ए यस्तो गर्दाखेरि त मन आनन्द हुँदो रहेछ, खुसी हुँदो रहेछ, मन शान्ति हुँदो रहेछ, तिमीले पनि गरेर हेर भनेर त्यसरी भन्न सक्ने, आऊ र हेर भनी भन्न सकिने, यही पसिक। र महत्त्वपूर्ण कुरा ओपन्ययिको भनेको निर्वाणसम्म पुर्याउने। अब यसो भन्दै गर्दाखेरि कसै कसैलाई मनमा शङ्का पनि लाग्न सक्छ, कसैप्रति दया मैत्री करुणा जगाउँदैमा निर्वाणसम्म कसरी पुग्छ त भन्ने शङ्का उत्पन्न हुन्छ। त्यो स्वाभाविक हो। तर त्यसमा राम्रो गहिरेर हामीले विचार गऱ्यौँ, चिन्तन मनन गऱ्यौँ र त्यो जुन मैत्री करुणा दयाको स्वभाव हो त्यसलाई राम्रोसँग अनुभूत गरेर हेऱ्यौँ भने त्यो जुन अघि भनेको मानसिक शान्ति सुखको अवस्था हो, त्यो मानसिक शान्ति सुखको अवस्था निरन्तर रूपमा भइरहन्छ। जति जति हामीले दया मैत्री करुणा जगायौँ त्यति त्यति त्यो शान्ति अवस्था त्यहाँ वृद्धि हुँदै जान्छ र हुँदै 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 मनमा भएका अरूप्रति द्वेष भाव भयो, रिस भाव भयो, अरूप्रति बदलाको भाव भयो, कसैप्रति ईर्ष्याको भाव भयो, डाहा हुने भाव भयो, यी तमाम अकुशल नराम्रा कुराहरू हट्दै गएको पनि हामी आफैले चाल पाउँछौँ। यही हो सन्दिट्ठिको दृष्टान्त देखिने। र यसरी मनमा भएका अकुशल चित्तहरू, अकुशल विचारहरू हट्दै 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 गयो भने हाम्रो मनमा जम्मा भएर बसेका त्यस्ता अकुशल चित्तहरू क्रमशः कम हुँदै जान्छ, कम हुँदै जान्छ, कम हुँदै जान्छ र अन्ततोगत्वा अन्तिममा यस्तो एउटा अवस्था हुन्छ जति बेला मनमा भएका सम्पूर्ण त्यस्ता नराम्रा क्लेशहरू, मनका मैलहरू नितान्त रूपमा चाहिँ हट्ने रहेछ र त्यति बेलाको अवस्थालाई निर्वाणिक अवस्था भन्दो रहेछ। यहाँ निर्वाण भन्नाले मृत्यु हुनेलाई भनेर चाहिँ बुझिन्छ मान्छेहरूले। त्यो निर्वाणलाई, निर्वाणको शब्दको अर्थ यसरी विविध प्रकारले चाहिँ प्रकाश पार्नुभएको छ भगवान बुद्धले। जो व्यक्ति क्लेशरहित भएको छ र जसले निर्वाणलाई साक्षात्कार गरिसकेको छ, त्यस्ता व्यक्तिको निधन भएपछि, मृत्यु भएपछि पनि निर्वाण प्राप्त भयो भन्ने शब्द प्रयोग गरिन्छ। तर निर्वाण भनेको त्यो मरिसकेपछि मात्रै प्राप्त हुने होइन, जिउँदै छँदाखेरि पनि जब मनको शान्ति अटल रूपमा स्थापित हुन्छ त्यस्तोलाई पनि निर्वाणिक अवस्था अथवा निर्वाण प्राप्ति भनिन्छ। त्यसकारण यहाँ जुन धर्मको कुरा गरियो, सन्दिट्ठिको, अकालिको, यही पसीको जुन धर्मको स्वभावहरू भनिएको छ, त्यसले अन्ततोगत्वा निर्वाणसम्म पुर्याउँछ। र यी सबै कुराहरू, यो सन्दिट्ठिको, अकालिको, यही पसीको, ओपनयिको, यी सबै गुणहरू, स्वभावहरू, धर्महरू कोही पनि विज्ञ व्यक्तिले, अलिकति मात्रै विवेक बुद्धि भएको व्यक्तिले आफै जान्न पनि सक्छ, प्राप्त पनि गर्न सक्छ। जुन कुरा मैले अघि निवेदन गरेँ, यहाँहरूले पनि यो अभ्यास गर्नुभयो भने यो कसैप्रति, सानो उदाहरण, कसैप्रति मैत्री, दया, करुणा मनमा उत्पन्न हुनासाथै तपाईँले आफ्नो मन शान्त भएको, हल्का भएको, नरम भएको, कोमल भएको अनुभव गर्नुहुन्छ हो होइन, परीक्षण गरेर हेर्नुहोस्। त्यसकारण अन्तमा के भनियो, विज्ञहरूबाट, विज्ञ भनेर फेरि त्यो स्पेसलिस्ट नै भन्न खोजेको होइन, अलिकति मात्रै विवेक बुद्धि भएको व्यक्ति जसले त्यसलाई अनुभूत गरेर लिन सक्छ, जान्न सक्छ, त्यस्ता व्यक्तिहरूले स्वयं जान्न सक्ने, स्वयं प्राप्त गर्न सक्ने। यसलाई चाहिँ यसरी बढी बढावा दिएर चाहिँ किन भनियो त भन्दाखेरि प्राय मानिसहरूको बानी के हुन्छ भने अर्काले प्राप्त गरेको अथवा अर्काले प्राप्त गरेको कुरा भनेकोलाई नै, ओ फलानुले यस्तो प्राप्त गर्यो, फलानुले यस्तो अवस्थालाई चाहिँ अनुभव गरेको रहेछ, एकदम राम्रो रहेछ भनेर चाहिँ त्यो बयान गर्ने, बखान गर्ने चाहिँ मानिसहरूको बानी छ। यहाँ भन्नु खोजेको त्यो अर्काको कुरा बयान गर्नु पर्दैन, त्यो कुरालाई आफैले परीक्षण गरेर, निरीक्षण गरेर, जाँचेर, प्रयोग गरेर आफै अनुभूत गर्न सकिन्छ। यो धर्मको गुण हो, स्वभाव धर्मको गुण हो। तपाईँ हामीले मात्र होइन, जसले यसलाई परीक्षण गरेर हेऱ्यो ऊ उसले सबै आफै अनुभूत गर्न सकिन्छ। यो राम्रो पक्षको कुरा हो। अब नराम्रो पक्षलाई पनि हामीले यसरी उदाहरण लिएर हेऱ्यौँ भने जब जब हाम्रो मनमा क्रोध उत्पन्न हुन्छ, रिस उत्पन्न हुन्छ, द्वेष उत्पन्न हुन्छ, अर्काप्रति बदलाको भाव उत्पन्न हुन्छ, प्रतिहिंसाको कुराहरू उत्पन्न हुन्छन्, तब तब हाम्रो मन आकुल व्याकुल हुन्छ। हो होइन, परीक्षण गरेर हेर्नुहोस्। कसैप्रति रिस उठेर केही गर्छु, उसलाई गाली गर्छु, पिट्छु भन्दाखेरि त्यो गाली गर्ने पिट्ने त पछि हुन्छ, त्यो सोच्न साथै हाम्रो मन डामाडोल हुन्छ, अशान्त हुन्छ, मन बेचैन हुन्छ। हेर्नुहोस्, तत्कालै त्यो फल आयो कि आएन, प्रत्यक्ष आफैले देखे, अनुभव गरे कि गरेन, र त्यस्तो हुन्छ है भनेर अरूलाई भन्न पनि सकिन्छ। किन आफैले अनुभव गरिसकेको कुरा, आफूले अनुभव गरेको कुरा अरूलाई बताउनलाई कति पनि गाह्रो हुँदैन। अर्काको अनुभवलाई पो हामीले भन्न गाह्रो हुन्छ। र त्यसरी जुन रिस उत्पन्न भएको बेलामा जुन मन आकुल व्याकुल हुने हो, मन अशान्त हुने हो, औडा हुने हो, त्यस्तो स्वभावलाई हामीले जान्यौँ, र यसले मलाई मेरो मनलाई अशान्त गर्यो र यो अशान्त मनले मैले जुन सोचेँ, मैले त्यसो एक्सनमा गयो, त्यो कार्यान्वयनमा गएर जाँदाखेरि उसलाई गाली गर्यो, पिट्यो अथवा केही कुराहरू नराम्रो कुराहरू गर्यो भने त्यसको प्रतिफल पनि आउने छँदैछ। त्यस्तो सबै कुरालाई यदि पन्छाउन सकियो, हटाउन सकियो, त्यसबाट बच्न सकियो भने अनि के हुन्छ? अघि त्यो राम्रोको उदाहरण जुन मैत्री करुणाको त्यहाँ उत्पन्न हुन्छ, त्यसले के गर्छ? मनको सबै क्लेशहरूलाई हटाउनलाई मद्दत गर्छ। र मनको क्लेश हटाउँदाखेरि जुन पाउने शान्ति हो त्यसलाई निर्वाणिक अवस्था भनिन्छ। त्यस कारणले यी कुराहरू सबैमा समान रूपमा लागू हुन्छ। तपाईमा, ममा, हाम्रो परिवारमा, समाजमा, समुदायमा, देशमा हुँदा हुँदा विश्वका सम्पूर्ण मानिसहरूमा पनि यही कुरा लागू हुने भएको कारणले यसलाई धम्म अथवा धर्म भनियो। यसरी धर्मको परिभाषा हामीले बच्चैदेखि सिकेर आएको भए अहिले यो सम्प्रदायको विचार हाम्रो मनमा सायद नआउने हो कि, तर हाम्रो बानी त्यस्तो भइसकेको कारणले, अभ्यास त्यस्तो भइसकेको कारणले हाम्रो मनमा सम्प्रदायसँग जोडिएका धर्म, बुद्ध धर्म, हिन्दू धर्म, जैन धर्म, सिख धर्म, इसाई धर्म, के के धर्म संसारमा भएका, अनि त्यही धर्मको विषयमा वाद विवाद गरेर मेरो धर्म ठुलो, तिम्रो धर्म सानो आदि इत्यादि त्यस्तो वैमनस्यका कुराहरू हुँदाखेरि धर्मकै नाममा पनि युद्ध भइरहेको तपाईँ हामीले सुनेकै छौँ, देखेकै छौँ, भोगेकै छौँ। तसर्थ आदरणीय दर्शक महानुभावहरू, वास्तवमा धम्म भन्नाले जुन प्रकृति स्वभाव धर्म हो त्यसको गुणधर्महरू के हुन्, त्यो धर्म साँच्चैको धर्म हो कि होइन भनेर जाँच्ने एउटा मापदण्ड पनि यही हो। त्यो कुनै काम गर्दाखेरि त्यसको दृष्टान्त प्रत्यक्ष अनुभव हुन्छ कि हुँदैन, समय नबित्दै त्यसको अनुभव हुन्छ कि हुँदैन, त्यसलाई अरूलाई त्यो कुरालाई अरूसँग बाँड्न सकिन्छ कि सकिँदैन, र ती कुराहरूले मन निर्मल गर्छ कि गर्दैन, र ती कुराहरू अलिकति मात्रै बुद्धि विवेक भएको, ज्ञान भएको व्यक्तिले आफैले अनुभव गर्न सक्ने हो कि होइन भनेर सबैले त्यसलाई जाँच्न सकिन्छ। यही कुरा यो परिव्राजक ब्राह्मणले भगवान बुद्धसँग यो सन्दिट्ठिको धम्म, सन्दिट्ठिको धम्म भनेर भनिन्छ, के हो, के के गुण भएपछि यस्तो हुन्छ भनेर सोध्न आएको। किन भन्दाखेरि त्यति बेला भगवानको बुद्धको शिक्षा धेरै ठाउँमा प्रचार भइसक्यो। उहाँले दिनको 22 घन्टासम्म धर्मको कुराहरू बाँड्नुहुन्छ, बहुजन हित बहुजन सुखको लागि, उहाँको आफ्नो लागि होइन, लोक कल्याणको लागि उहाँले चाहिँ बाँड्नुहुन्छ। 24 घन्टाको दिनरातमा उहाँले सिर्फ 2 घन्टा आराम गर्नुहुन्छ, त्यो पनि शरीरलाई यो आराम दिनको लागि। हामी जस्तो फेरि मस्त निन्द्रामा सुत्ने होइन, पुरा स्मृति सम्प्रजन्य होसपूर्वक उहाँले चाहिँ आफूलाई आफ्नो चित्तलाई होसपूर्वक राखेर शरीरलाई लेट्न दिएर चाहिँ आराम गराउनुहुन्छ। र यसरी 22 घन्टासम्म उहाँले जुन धर्मका कुराहरू बाँड्नुभयो, सिकाउनुभयो, सबैलाई बुझाउनुभयो, अनि यो प्रचार नहुने त कुरै भएन नि, होइन र? र यसरी प्रचार हुँदाखेरि ओहो, बुद्धले सिकाउनु भएको धर्म त सन्दिट्ठिको छ, दृष्टान्त छ, आफैले अनुभव गर्न सक्ने छ भन्ने कुरा प्रचार हुँदाखेरि मैले अघि पनि निवेदन गरेँ, यो धर्मको कुरा आउँदाखेरि अहिले मात्रै सम्प्रदायसँग जोड्ने कुरा मान्छेले विचार गर्ने होइन कि बुद्धको समयमा पनि आजभन्दा 2600 वर्ष अगाडि पनि मानिसहरूले धर्म भन्नासाथै यसरी विभिन्न प्रकारको आफ्नो आफ्नो सम्प्रदायको धर्मलाई चाहिँ बुझ्ने रहेछ। र यही क्रममा बुद्धको शिक्षा यसरी सन्दिट्ठिको छ है, दृष्टान्त आफैले अनुभव गर्न सक्ने हो भनेर चाहिँ प्रचार हुँदाखेरि त्यो परिव्राजक त्यो ब्राह्मणलाई चाहिँ अचम्म लाग्यो। त्यसैले सोध्न आएको बुद्धसँगै। योभन्दा अगाडिका सूत्रहरूमा पनि यही कुराहरू छन्। र यसरी सोद्धाखेरि जवाफमा भगवान बुद्धले भन्नुभयो, हे परिव्राजक ब्राह्मण, जसको चित्त रागले अनुरक्त, अभिभूत, वशीभूत भएको हुन्छ, उसले आफूलाई पनि अहित हुने सोच्दछ अनि अरूलाई पनि अहित हुने नै सोच्दछ। त्यति मात्रै होइन, दुवै पक्षलाई नै अहित हुने कुरा सोच्दछ र चैतसिकमा अथवा चित्तमा, मनमा पनि दुःख दौर्मनस्यको अनुभव गर्छ। आदरणीय दर्शक महानुभावहरू, मैले अघि पनि उदाहरण दिएँ, मनमा रिस उत्पन्न हुन, यहाँ द्वेषको कुरा भयो। यहाँ अहिले पहिलो उदाहरणमा बुद्धले चाहिँ रागलाई दिनुभयो। राग भन्नाले लोभ चित्त, अरूप्रति तासिने स्वभाव चित्त। अब त्यो लोभ, त्यो राग, त्यो तासिने जुन आसक्ति हो, त्यसले गर्दाखेरि के हुन्छ? आफूलाई मन परेको कुरा जसरी पनि लिउँ लिउँ भन्ने हुन्छ र आफूले मात्रै सोच्ने, अरूलाई पनि त्यही कुराहरू उसले चाहिँ सिकाउँछ। अब सिक्ने कुरा एकचोटि याद गरौँ त, कोही मानिसले केही कुरा प्राप्त गर्यो भने त्यो कुरा प्राप्त गर्न सबैले इच्छा गर्छ, हो होइन? विचार गर्नुहोस्। अनि त्यो व्यक्तिले कसरी प्राप्त गरेको त्यो कुरा पनि उसले थाहा पाएर चाहिँ उसले गलत काम गरेर त्यो प्राप्त गरेको भन्ने थाहा पाएपछि आफूले पनि त्यही गलत काम गरेर किन प्राप्त नगरौँ भन्ने इच्छा हुन्छ। त्यो मानवीय स्वभाव हो। भनेपछि त्यो रागले अनुरक्त भएको, त्यसमा अभिभूत भएको, वशीभूत भएको कारणले आफूले पनि अहित हुने कुरा सोच्छ। त्यो अहित हुने फेरि आफूलाई पनि हुन्छ, अरूलाई पनि अहित गर्छ। त्यति मात्रै अरूलाई पनि अहित हुने सोच्छ। दुवै पक्षलाई अहित हुने सोचेपछि मनमा त आकुल व्याकुल भइ हुन्छ नै। त्यसकारण त्यहाँ चैतसिकमा पनि दुःख दौर्मनस्यको अनुभव हुन्छ, गर्छ। अब त्यसको निवारणको उपाय के हो त्यो पनि बुद्धले बताउनु भयो। भन्नुहुन्छ, रागलाई हटाउनाले न त उसले आफूलाई अहित हुने सोच्छ, न त अरूलाई अहित हुने सोच्छ, न त दुवै पक्षलाई अहित हुने सोच्छ। अनि अहित हुने सोच्दै नसोच्दाखेरि उसको मनमा दुःख, दौर्मनस्य, पीर, त्यो शोकहरू कहाँबाट आउँछ? यसरी बुझाउनु हुँदै फेरि बुद्धले थप्नुभयो, हे ब्राह्मण, जसको चित्त रागले अनुरक्त, अभिभूत, वशीभूत भएको हुन्छ, उसले शरीरद्वारा पनि दुष्कर्म गर्छ, वचनद्वारा पनि दुष्कर्म गर्छ र मनद्वारा पनि दुष्कर्म गर्छ। अब शरीर, मन, वचन, काय, वाक, चित्त पनि भनिन्छ। यी तीन द्वारबाट गरिने दुष्कर्म भनेको के हो? शरीरबाट तीन प्रकारका दुष्कर्म गरिन्छ, वचनले चार प्रकारका दुष्कर्महरू गरिन्छन् र मनले पनि तिनै प्रकारका दुष्कर्महरू गरिन्छन्। यसरी जम्मा जम्मी शरीर, वचन, मनले गरेर जम्मा 10 प्रकारका दुष्कर्महरू गरिन्छ, जसलाई 10 अकुशल कर्म, 10 अकुशल काम पनि भनिन्छ। यस विषयमा पहिले पनि धेरै कुराहरू गइसकेको छ र छोटकरीमा मात्रै भन्दाखेरि शरीरले हत्या, हिंसा, चोरी, व्यभिचार काम गर्छ, दुष्कर्म गर्छ। वचनले झुटो कुरा, चुक्ली कुरा, कडा वचन र निरर्थक कुराहरू गर्छन्, चार प्रकारका दुष्कर्म। र मनले अर्काको धनप्रति आसक्ति जनाएर लोभ चित्त उत्पन्न गर्छ अनि अर्कोलाई हानि हुने कुरा सोच्छ र मिथ्या दृष्टि, गलत सोचाइ राख्छ। यसरी शरीर, वचन, मनले 10 प्रकारका अकुशल कर्म गर्छन्। किन? जसको चित्त रागले अनुरक्त भएको हुन्छ। बुद्धले थप भन्नुभयो, रागलाई नाश गर्नाले न त शरीरद्वारा दुष्कर्म गर्छ, न त वचनद्वारा दुष्कर्म गर्छ, न त मनद्वारा दुष्कर्म गर्छ। अनि यस्तो दुष्कर्म नहुँदाखेरि मनमा, चित्तमा दुःख हुने, पीर हुने त सम्भव नै छैन। त्यसकारण उहाँले फेरि थप्नुभयो, हे ब्राह्मण, जसको चित्त रागले अनुरक्त, अभिभूत, वशीभूत भएको हुन्छ, उसले आफूलाई भलो हुने पनि यथार्थ रूपमा जानेको हुँदैन, अरूलाई भलो हुने पनि यथार्थ रूपमा जानेको हुँदैन र दुवै पक्षलाई भलो हुने पनि यथार्थ रूपमा जानेको हुँदैन। र रागलाई हटाउनाले, त्यो रागलाई हटाउनाले आफूलाई भलो हुने कुरा पनि यथार्थ रूपमा जान्दछ, अरूलाई भलो हुने पनि यथार्थ रूपमा जान्दछ, दुवै पक्षलाई भलो हुने पनि यथार्थ रूपमा जानेको हुन्छ। हे ब्राह्मण, यसरी सन्दिट्ठिको धम्म अथवा सान्दृष्टिक धर्म अकालिक एहिपसिक ओपनयिक अनि विज्ञहरूले आफै पत्ता लगाउन सकिने हुन्छ भनेर उसको प्रश्नको जवाब दिनुभयो। त्यति मात्रै होइन, उहाँले यो रागको उदाहरण दिनुभए जस्तै जसको मनमा द्वेष र जस द्वेषले दूषित हुन्छ, जसको मन मोहले मुदित हुन्छ, उनीहरूको पनि यही हालत हुन्छ भनेर यो तीन प्रकारका कुराहरू बताउनु भएको यो परिव्राजक सूत्रमा पाइन्छ। र यी सबै कुराहरू सुनिसकेपछि ती परिव्राजक ब्राह्मण अत्यन्त प्रसन्न भएर उसको उद्गार प्रकट गर्छ, भो गौतम, जसरी घोप्ट्याइएकोलाई ठडाइदिए झैँ, छोपिराखेकोलाई उघारिदिए झैँ, बाटो बिराएकोलाई बाटो देखाइदिए झैँ, अँध्यारोमा बत्ती बालिदिए झैँ अनि आँखा हुने रूप देखे झैँ तपाईँ गौतमले अनेक प्रकारले अनेक तरिकाले धर्मलाई प्रकाश पार्नुभयो। अबदेखि म बुद्धको शरण आउँछु, धर्म र शरणको पनि, धर्म र सङ्घको पनि शरण आउँछु। आजबाट म आजीवन तपाईँको उपासक बनी स्वीकार गर्नुहोस् भनेर ती परिव्राजक ब्राह्मणले बुद्धको उपासकत्व ग्रहण गरे। यो सूत्रमा यति छ। आदरणीय दर्शक महानुभावहरू, यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले अहिले म बिदा हुन चाहन्छु। ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। भवतु सब्ब मङ्गलम्।